राजनैतिक अस्थिरतालाई चिर्दै केपी ओलीको नेतृत्वमा दुई तिहाई नजिकको सहमतसहित सरकार बनेको एक वर्ष कट्दा पनि जनताले दिएको म्यान्डेट सरकारले पूरा गर्न नसकेको आरोप लागिरहेको बेला विभिन्न 11 विद्यार्थी संगठनले सडक आन्दोलनबाटै सरकारको विरोध गर्न थालेका छन्। सरकारका क्रियाकलाप भ्रष्टाचार, अनियमितता तथा कालोबजारी लिप्त हुन थालेको भन्दै सत्तामा सामेल दल सम्बद्ध विद्यार्थी संगठन सहितको गठबन्धनले प्रदर्शन गरेका छन्।
देशमा चाहिँ दुई तिहाईको सरकार जुन किसिमले विकास र समृद्धिको दिशामा अगाडि बढ्ला भन्ने चाहिँ आम जनताले सोचेका थिए, हामीले सोचेका थियौँ। त्यस्तो नभएर चाहिँ यो सरकार अत्याचारको दिशामा अगाडि बढ्यो, भ्रष्टाचारको दिशामा, अनियमितताको, कालोबजारी, तस्करीदेखि लिएर सबै कुरामा जनतालाई आहत दिने दिशामा चाहिँ अगाडि बढेका कारणले यो सरकार सच्चिनुपर्छ र जनताले जे आशा गरेका थिए विकास र समृद्धिको, त्यो दिशामा यो सरकार अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो सचेत गराउनलाई र सरकारका जुन गलत क्रियाकलापहरू छ त्यसको विरुद्धमा उभिनका लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ।
सरकारले एक वर्षको अवधिमा गरेको कामलाई मूल्याङ्कन गरेको भन्दै विद्यार्थी संगठनले केपी ओली नेतृत्वको सरकारमा सर्वसत्तावादी प्रवृत्ति हाबी भएको, सरकारी सम्पत्ति हडप्ने तथा अतिक्रमण गर्ने प्रवृत्ति बढेको, शैक्षिक माफियालाई पोस्ने काम गरेको, भ्रष्टाचार मौलाएकाले सरकारलाई खबरदारी गर्न शान्तिपूर्ण रूपमा सडकमा उत्रिएको विद्यार्थी नेताहरूले बताएका छन्।
कहीँ कतै दमन र यस्ता कुराहरू भयो भने हामी र समयमा मागहरू पुरा भएनन् भने हामी योभन्दा कडा हामी आन्दोलनमा जान तयार छौँ र हामी 11 विद्यार्थी सङ्गठन यो एक आपसमा चाहिँ मोर्चाबन्दी कस्दै यो सरकारले जुन निर्मला हत्याकाण्ड छ, सुनकाण्ड छ, तपाईँको जग्गा जुन अतिक्रमण भएको छ टुडीखेलदेखि तपाईँको चाहिँ बालुवाटारसम्म देखि लिएर गएर सरकारले जुन रवैया आफ्नो चाहिँ संविधानभन्दा पनि माथि गएर जुन खालका आफ्ना गतिविधि चाहिँ प्रस्तुत गरेको छ, त्यसले गर्दा आम जनतामा चाहिँ आज निराशै निराश पैदा भएको छ।
सरकारले सुशासनको नारा लगाए पनि जताततै भ्रष्टाचार बढेको, शैक्षिक क्षेत्र पूर्ण रूपमा व्यवसायमा परिणत भएको, निर्मला हत्याकाण्ड, सुन तस्करी प्रकरण, बालुवाटारको सरकारी जग्गा अतिक्रमणमा सरकारले कुनै कारबाही अगाडि बढाउन नसक्दा विद्यार्थी नै सडकमा आउनु परेको आन्दोलनरत 11 विद्यार्थी संगठनको भनाइ छ। यस्तो अवस्थामा जनताले दिएको दुई तिहाई जनमतको कदर गर्दै जनताकै पक्षमा सरकारले काम गर्न सक्नुपर्छ अनि सुशासनका लागि खबरदारी गर्दै गरिने आन्दोलन सदाका लागि बन्दै समृद्धिको यात्रामा सबै जुट्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।